छि, यो पानी कति परेको? दिन तिनेक भइसक्यो, आँखा उघारेको छैन। बलेसीमा छानाबाट प्रपात झैँ ठाडो खसेको पानीको विकराल शब्दले कानै थोत्र्याइसक्यो। अब त थामिए पनि हुने हो नि। बिहानै मनु दिदीको घरमा पुगुला भन्ने विचार थियो, तर यस्तो हिलो पानीमा के व्यर्थै दुःख बेसाउने। लफ्र्याक लफ्र्याक, छत्ल्याक छत्ल्याक, काम पनि पो के छ र, भयो जान्न। अरूका घरमा घरिघरि गइरहनु जाति होइन। हुन त उनीहरूले मलाई जे ठाने पनि मैले त आजसम्म आफ्नै ठान्दै आएको छु। तैपनि भन्नेको मुख कसले थुन्न सक्छ र? साँच्चै मनु दिदी पनि कस्ती, व्यक्तित्वै नभए जस्ती, निजस्व मरेकी जस्ती, जसले जे भन्यो उही सुन्यो, जसले जता भन्यो उतै उतै ढल्कियो, विचार शक्ति ठ्याम्मै नभए जस्ती। तर उनको पो के दोष र? उनका लागि म जस्तो अरू पनि उस्तै। मलाई झैँ नै उनीहरूलाई पनि उनले सन्तुष्ट राख्नै पर्छ। मेरो कुरामा सही थापिदिए म खुसी हुन्छु। त्यसरी नै अरूहरू पनि त आफ्ना कुरा मनु दिदीले ध्यान नदिँदा वितुष्ट होलान् नि। जाति नै छ। उनलाई जस्तो मनपर्छ उस्तै गरून्, अर्काको स्वाधीनतामा हस्तक्षेप गर्न हुँदैन। त्यार्र तर त्यार्र, त्यार्र तर त्यार्र। यो पानीले पनि के खोजेको हो कुन्नी? न कतै मराउ पो पर्छ र हो कि? पोहोर ठुला गरे साउ मर्दा यस्तै लामो झरी परेको थियो। बिचरा साह्रै दयालु थिए। यसरी दर्के पानी पर्यो कि झल्यास्स उनलाई सम्झन्छु। यो पानी कहाँबाट बर्सिँदो होला यसरी? लामाले मन्त्र फुकेर जम्मै असिना एउटै भकारीमा पार्छन् अरे। त्यसरी नै पानी पनि एकै ठाउँमा पारिदिए त यो टन्टा नै हुने थिएन। न ओत लाग्ने छाता नै चाहिन्थ्यो, न वाटरप्रुफ जुत्ता नै। छि, के यस्तो दिन भयो? बसेर पत्रपत्रिका नै पढिरहन हुन्थ्यो, तर झरी परेकाले त्यति जसोदा रोडसम्म पुगेर पसलबाट पत्रिका ल्याउन पाइएन। पत्रिकावाला पनि हुनसम्मको छ। कति भने पत्रिका घरैमा दिएर जाने गर भनेको, तर 12-72 बिङ्गा हाँकेर टार्छ, भ्याउँदिन भन्छ। इच्छा भए के नभ्याउनु थियो? डिगबोइभरि बाँड्न भ्याउँदा मेरो घरसम्म आउन के नभ्याउनु थियो र? कमलो पाई कुटु कुटु खाई पसलमा पुगेर मै ल्याइहाल्छु, अनि ऊ के दुःख बेसाउँथ्यो? तर होइन, अब त म पनि अलिक गरौँ हुनु परेको छ। साह्रै हेप्न लागे। धर्मयुग हिजै आइपुग्यो होला। नै कहानिया पनि आइपुग्नु पर्ने। अब त दिन उग्रेछ भने बेलुकातिर पुगी हेर्नु पर्ला। होइन, दिनै नउग्रे पनि एकखेप त जसै तसै पुग्नै पर्यो। बेसरी झपार्नु परेको छ त्यसलाई। धेरै चुरीफुरी गर्न लागेछ भने 2 महिना जति पैसा नदिए आफै तह लाग्छ। छट्टु कहाँको। मेरो घरसम्म आउन फुर्सद छैन भन्छ, तर उता भने मनु दिदीको घरमा बिना सित्तीको बङ्गाली गफ हाँक्न उसलाई समयले पुग्छ। हो, यस्तै के पर्नाले होला लेखनाथले ज्यादा सोझो हुनुभन्दा टेढिनु छ फलाधिक भनेका। धत्तेरी, यो पानीले के आँटेको छ कुन्नी? लाउने कपडासम्म पनि धुन पाइएन। भएभरका जम्मै लुगा मैलिसकेका छन्। आज पनि धुन पाइएन भने त भोलिदेखि बाहिर निस्कनसम्म पनि नसकिएला। कहिले चाहिँ परिदिए हुँदो हो भन्दा पनि एक झर पर्दैन। नचाहिएको बेलामा चाहिँ आँखै उघार्दैन। अझ साउन त सिँगै छँदैछ। होइन, त्यसै बसेर अनेक बलि सम्झिनुभन्दा त बरु किताब पढ्नु पर्यो। किताब पनि के पढ्ने? एउटै किताब दोहोऱ्याउने धैर्य छैन। क्लियोप्याट्रा बाहेक नयाँ किताब अन्य केही छैन। यो क्लियोप्याट्रा चाहिँ फेरि पढ्नै सक्दिनँ। यसो पढ्न लाग्यो कि मनु दिदी आँखा अगाडि नाच्न लागिहाल्छिन्। क्या हो क्या हो, जति क्लियोप्याट्रा पढ्दै जान्छु उति मनु दिदी सङ्लिँदै जान्छिन्। यी मनु दिदीले पनि मारिन्, न पढ्न दिन्छिन् न बढ्न दिन्छिन्। केही काम गरौँ भनेर तात्यो, खुट्टो झिकिहाल्छिन्। साह्रै सानो चित्त भएकी छिन्। होइन दिदी, मानिसले गर्न नसक्ने कुरो के रहेको छ र? हवाईजहाज, radio, television, rocket, atom bomb, hydrogen बमसम्म त मानिसले बनाइसके भने हामीले किन सक्दैनौँ? गागारिन र सेपार्डले अन्तरिक्षमाथि त विजय प्राप्त गरे भने हामी किन पछि सर्ने? बरगत र बुताले भ्याएसम्म त गर्दै जाउँ न भनेर सम्झाइ बुझाइ हुन्छ त गरौँ भन्नेसम्म कुनै सुरत पारेर घर आयो। फेरि भोलिपल्ट त सकिएला र गर्न मै लगेर कुरो टुङ्ग्याउँछिन्। आँटै नभयो कि भनौँ भने पनि जस्तै अँधेरी रातमा पनि एउटा 8 वर्षे भाइलाई साथमा लिएर सिनेमा, सत्यनारायणको कथा, बिहा बटुलो भ्याएकै देख्छु। होइन, यो क्लियोपेट्रा किताबले पो अझ दङदास पारेको छ मलाई। कहाँ एमिल लुडविककी क्लियोपेट्रा, कहाँ हाम्री मनु दिदी। तर किन हो फेरि क्लियोपेट्राको पातो पल्टायो कि मनु दिदीको स्मृति बिउजिहाल्छ। यी दुईको कतै सामञ्जस्य छ भनौँ भने पनि ऊ थिई मिस्रकी राजकन्या। स्वार्थका लागि उसले 50 वर्षीय जुलियस सिजरसित विवाह गरेकी थिए। तर मनु दिदी त अझै कुमारी नै छन्। खोइ स्वार्थपन पनि भए झैँ लाग्दैन यिनमा। यसो केही काम गराउनु परेको खण्डमा भने जोसँग पनि चिनी घोलेर बोल्छिन्। त्यसो त सबैले गर्छन् नि। नरे बिरे लाले सबैसित त मिलेकी देख्छु। कसैलाई कटुवचन कहिल्यै भनेकी होलिन् झैँ लाग्दैन। यस क्लियोपेट्राले मनु दिदीलाई किन त्यसरी सम्झाउँछ कुन्नी? भयो, पढ्दिनँ बरु यो क्लियोपेट्रा। मेरो लागि त किताबकी क्लियोपेट्रा भन्दा मनु दिदी नै जाति छिन्। अरू नभए पनि दिदीसम्म त भन्न पाएको छु। आफ्नी एउटा दिदी थिइन्, उनी पनि सानैमा मरिहालिन्। त्यार्र तर्र त्यार्र त्यार्र, लौ जति इच्छा लाग्छ परिराख। तेरो मुखमा बुझो लाउने सामर्थ्य ममा छैन। बुझो पो किन लगाइदिउँ? हामी झैँ नै तँ पनि स्वाधीनता रुचाउँदो होस्। परिराख, पृथ्वी नै डुबाउँछस् भने पनि डुबा। टङ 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 टङ। लौ बितेछ, 10 पनि बजिसकेछ। 11मा पाठशाला पुग्नुपर्ने, अहिलेसम्म नुहाई धुवाई गरिएको छैन। दाउरा भिजेका थिए, भात पो पाक्यो पाकेन। समयमा पाठशाला नपुगे फेरि प्रधानाध्यापक कुरो सुन्नुपर्छ। गर्नु गर्यो यस पानीले। मनु दिदीको भाइले हिजो छाता लगेको त्यो पनि उतै छ। छत्ल्याक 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 छत्ल्याक। को आयो फेरि? लौ मरियो, मनु दिदी पो रहेछन्। के भन्न आएकी हुन् कुन्नी? आज पाठशाला जान पनि नपाइने हो कि क्या हो? ए, भान्साघरतिर लागिन्, जाति नै भयो। अब चुपचाप पाठशालातिर नभागी भएन। अहिले मनु दिदीले तिनसुकिया जाउँ भन्ने हुन् कि डिब्रुगढ गइदिनुहोस् भन्ने हुन्। भनेको मानिदिएन भने फेरि बोकाको झैँ ह्वाप्प मुख फुलाउने छिन्। यी मनु दिदीहरूको बानी नै त्यस्तो छ। उनीहरूले भनेको भएन अथवा पुगेन भने न्यु पुगिहाल्छ, बोल्नसम्म पनि छोड्छन्। टङ, साँडे पनि बजेछ। भयो, भात सात भरे विश्रामको घन्टीमा भ्याएछु भने आएर खाउँला, नभए बरु उतै गोविन्देको पसलबाट चिया र सिङ्गडा मगाएर खानु पर्ला। पानी भने पर्दैछ, छाता छैन। नहोस्, भिज्दै पनि पुग्छु। भिजेका कपडा देखाएर प्रधानाध्यापकसँग बरु एक घन्टीको छुट्टी मागेर घरमा आएर फेर्नु पर्ला। त्यार्र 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 त्यार्र, छत्ल्याक छत्ल्याक, लफ्र्याक लफ्र्याक,